ओम श्री परमात्मने नमः। जय जय श्री राधे, जय श्री श्याम। नमस्कार, म उदय खनाल हजुरमाझ फेरि पनि आइसकेको छु। समादरणीय भक्तजन, विविध धार्मिक कार्यक्रम लिएर, विविध ज्ञानगुणका कार्यक्रम लिएर आउने क्रममा अब यो पल्ट पनि म विशेष जानकारी लिएर आएको छु। जुन पर्व तपाईँ हामीले मनाउँदै आएका, जुन पर्व तपाईँ हामीले मनाउनै पर्छ, त्यो हो एकादशी। कुन एकादशी भन्दा हरिपरिवर्तनी एकादशी, जो भाद्र शुक्ल पक्ष अश्विन मास यानि कि असोज मासको 1 गते, जुन दिन विशेष दिन रहेको छ। असोज 1 गते विश्वकर्मा पूजाको दिन विशेष दिन रहेको छ हरिपरिवर्तनी एकादशी, अनि जसलाई कन्या सङ्क्रान्ति पनि भन्न सकिन्छ। समादरणीय भक्तजन, यो असोज 1 गतेलाई चाहिँ कन्या सङ्क्रान्ति भनेर तपाईँ हामी जान्न सक्छौँ र बुझ्न सक्छौँ। यो असोज 1 गतेका दिन विश्वकर्मा बाबाको विशेष यजन र पूजन गर्ने दिन, अनि यसै दिन चाहिँ विशेष भगवान विष्णुको यजन र पूजन गर्ने दिन, विशेष हरिपरिवर्तनी एकादशी, आषाढ शुक्ल शयन एकादशी, हरिशयनी एकादशीमा शयन गर्नुभएका भगवानको परिवर्तनी, भगवानले कोल्टै फेरेको दिन, विशेष यो एकादशीका दिन भगवानको यजन र पूजन गर्ने, भगवानको चिन्तन र कीर्तन गर्ने, भगवानको ध्यान गर्ने, भगवानका नाम सङ्कीर्तन गरेर यो विशेष पर्वलाई तपाईँ हामीले मनाउनु पर्दछ। विशेष जति वैष्णवजन हुनुहुन्छ, विशेष जति सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, ती व्यक्तिले विशेष मनाउने पर्व भनेको यो एकादशी तिथि। प्रातःकालमा उठेर भगवानको पूजा गर्नुभन्दा पहिले स्नान र पवित्र मन बनाएर भगवानका निमित्त फुल, चन्दन, अक्षता तयार पारेर आफ्नो पूजा कोठामा सुन्दर ती बर्तनलाई सफा र सुग्घर पारेर यो अन्तर मनमा पनि कुनै प्रकारका विकार नराखिकन समादरणीय भक्तजन, यो भगवानको यजन र पूजन गर्नुपर्दछ। जुन भगवान अनन्त हुनुहुन्छ, जुन भगवान अनादि हुनुहुन्छ, जुन भगवानले चराचर जगतको रक्षा गर्नुभयो, जुन भगवानले चराचर जगतको उद्धार गर्नुहुन्छ, त्यस्ता पूर्ण ब्रह्म परमात्मा भगवान ईश्वरको यजन र पूजन गर्ने दिन। जुन भगवान शयन गर्नुभएको छ, अहिले भगवान दक्षिणायन हुनुहुन्छ, भगवानको शयन गर्ने समय हो। जुन भगवान शयन गरेको समयमा कोल्टे फेरेको दिन यो भाद्र शुक्ल एकादशीका दिन, जसलाई हरिपरिवर्तनी एकादशी भन्न सकिन्छ। भगवानले कोल्टे फेर्नुभयो यो दिनदेखि। तसर्थ भगवानको यजन र पूजन गर्ने, भगवानको चिन्तन र नाम सङ्कीर्तन गर्ने, आफ्नो मनलाई आनन्दित बनाउने, भगवानका निमित्त फलाहार ग्रहण गरेर नराम्रा विचारलाई त्यागेर, नराम्रा कर्मलाई त्यागेर सत्मार्गतर्फ लम्किने एउटै मात्र उपाय भगवानको चिन्तन र कीर्तन, भगवानको ध्यान उपासना गर्यो भने यो भड्किरहेको मन पनि, यो भड्किरहेको आत्मा पनि सुन्दर मन भएर सुन्दर पूर्ण ब्रह्म परमात्माको त्यो दिव्य धामलाई प्राप्त गर्न सक्दछौँ। तसर्थ देश तथा विदेशमा जति पनि रहनुभएको छ सनातन धर्मावलम्बीहरू, सनातन धर्ममा आस्था राख्ने व्यक्तिहरू, भगवानको यजन र पूजनमा मन लगाउने तमाम भक्तहरूलाई यो आउँदै गरेको हरि परिवर्तनी एकादशीको र कन्या सङ्क्रान्तिको जुन विश्वकर्मा बाबाको पूजाको दिन असोज 1 गतेको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। हस्त, जय श्री राधे, जय।